आज चम्पादेवी गाउँपालिकाको 42वटा सामुदायिक विद्यालयमा तपाईँको टिचर नभएको कारणले गर्दाखेरि हामीले अनुदान दिएका छौँ। त्यो अनुदान दिएको टिचरले तलब खान पाएन भनेदेखि हाम्रो के हुन्छ अभिगत? त्यहाँका गरिब किसानका छोराछोरीले चाहिँ कसरी उच्च शिक्षा हासिल गर्न पाउँछन्? तिनलाई तलब दिनुपर्छ भनेको थिएँ। जवाबदेहिता र जनउत्तरदायित्व भन्ने चिज पनि मसँग के कुरा गाँसिन्छ। ब्युरोक्रेट्सबाट गरिएका तपाईँका चाहिँ कमजोरीहरूले यस्तो तपाईँको चाहिँ के छ भनेदेखि झकडिएको छ समाज। स्थानीय तह जति सबै ब्ल्याङ्क हुँदा 17 वर्ष कसले शासन गर्यो देश? त्यो 17 वर्षदेखिको फोहोर सत्य कुरा गरेको छु भनेर अन्तरात्मालाई लागिरहेछ। र आज म तपाईँको चाहिँ कताबाट कानुनी रूपमा मैले न्याय पाउन सक्छु एउटा कुरा, र गल्ती गरेको छु भने दण्डित हुन पनि म तयार छु। त्यहाँनिर अघिल्लो अब 74-75को सञ्चालन खर्च यत्तिकै तपाईँको चाहिँ के छ भनेदेखि हामीसँग सामान्य कुराकानीकै भरमा पास भएर गयो। 75-76को सञ्चालन खर्च, कम्तीमा सञ्चालन खर्च 6-7 करोड 8 करोड खर्च आउँछ। त्यो खर्चलाई मितव्ययी बनाउनु पर्यो। हामी ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो, हामी जवाबदेही हुनु पर्यो। आर्थिक मामलामा त झन् हामी तपाईँको चाहिँ के छ भने पारदर्शी हुनुपर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
सम्भावना प्रचुर सम्भावना बोकेको भित्र पर्छ चम्पादेवी गाउँपालिका। सुनकोशी नदीबाट तपाईँको सुरु हुन्छ र माथि तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सबभन्दा ओखलढुङ्गा जिल्लाको अग्लो डाँडा देम्बा डाँडाको डिस्टेन्ससम्म हाम्रो तपाईँको चाहिँ के छ भनेदेखि एरिया पर्छ। 18,000 नागरिक बसोबास गर्छन्। मेरो वडामा त 15 जात जातिको वासस्थान रहेको छ। सायद मलाई लाग्छ पूर्वाञ्चलमै वादी जाति छैनन्, पूर्वाञ्चलमा वादी जाति रहेको वडाभित्र पनि त्यो पर्छ। विविधताभित्रको चाहिँ एउटा सङ्गम स्थल हो भन्छु म त्यो वडालाई। र गाउँपालिकामा चाहिँ के छ भने अब जडीबुटी, विभिन्न कृषिजन्य वस्तुहरूको खेतीबाली, अनि त्यहाँनिर तपाईँको चाहिँ के छ भने अहिले पर्यटकीय हिसाब किताबले अलिकति यसलाई विकास गर्ने हो भनेदेखि धार्मिक तथा धार्मिक पर्यटनको पनि सम्भावना म देख्दछु। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई एउटा पदमार्गको रूपमा विकास गरेर लिएर जान सक्यौँ भने सुनकोशी नदी तल यो मध्य पहाडी राजमार्गबाट नवलपुर घाटबाट हामीले सगरमाथासम्मको यात्रालाई पनि त्यहीँबाट पनि एउटा तय गर्न सक्ने पोइन्ट छ। त्यसो हुँदाखेरि मैले देखेको चाहिँ प्रचुर सम्भावना छ, तर त्यो सम्भावनाभित्र कता कता हाम्रा चाहिँ के छ भने दृष्टिकोणहरू, सोचहरू, लक्ष्यहरू, उद्देश्यहरू चाहिँ रणभुल्लोमा परिरहेको, हाम्रा नजरहरू त्यतातिर केन्द्रित हुन नसकेको हो कि भन्ने चाहिँ मेरो भान भइरहेको छ। र अबका दिनहरूको चाहिँ नि यात्रा र पाइला सिङ्गो गाउँपालिका वडाहरूको र प्रदेश तथा सङ्घीय सरकारको पनि त्यता ध्यान केन्द्रित गर्न सकियो भनेदेखि त्यहाँको चाहिँ एउटा मुहार परिवर्तन गर्न सकिन्छ।
कस्तो छ त्यहाँ तपाईँ गाउँपालिकाको वडा अध्यक्ष, काम गर्न सहज कस्तो छ? किनभने तपाईँ एउटा भिन्न अहिले सरकारमा भइरहेको पार्टीभन्दा तपाईँ भिन्न पार्टीबाट त्यहाँ काम गरिराख्नु भएको छ, तपाईँलाई काम गर्ने वातावरण कस्तो छ सहजता?
काम गर्ने वातावरणमा चाहिँ एउटा कुरा मैले एकदमै पेचिलो प्रश्न सोध्नुभयो, त्यो प्रश्नको निम्ति यहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। हामी कहाँमा संस्कार नै यस्तो खालको रह्यो कि एकले राम्रो काम गर्दा अर्कोले विरोध गर्नै पर्ने, हामीमा यो संस्कार रह्यो। दुईवटा राजनीतिक दल विशेष गरी मियोको रूपमा यो देशमा छन्, काङ्ग्रेस र कम्युनिस्ट। काङ्ग्रेसले लोकतन्त्रको सधैँ पक्षपाती दुहाई दिँदै आजसम्म अहिंसाको एउटा माध्यमबाट परिवर्तनको सम्भाग बनिरहेछ। Communist party, Nepal communist party विशेष गरी म त एमालेलाई अर्को तपाईँको चाहिँ काङ्ग्रेसको भाइको रूपमा चाहिँ चित्रण गर्न चाहन्छु। यी दुईवटा दलले वैचारिक रूपमा माथि केन्द्रीय तहदेखि स्थानीय तह, सामान्यभन्दा सामान्य वडा कमिटीसम्म पनि आफ्नो नेता कार्यकर्ताहरूलाई सुसंस्कार, सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचारमुक्त विधिको शासन स्थापना गर्ने, जवाबदेही र जनउत्तरदायी तपाईँको चाहिँ राज्यको परिकल्पना सँगसँगै हामी क्याडर्सहरूलाई, पार्टीका नेता कार्यकर्ताहरूलाई त्यो किसिमको स्कुलिङ गरेर त्यतातिर परिलक्षित गरेर राम्रा कुराहरूलाई चाहिँ के छ भने समर्थन गर्ने, गलत कुराहरूको विरोध गर्ने पद्धतिको विकास गऱ्यौँ भने हुन्थ्यो। तर यति छुले छट्टु, यति फट्याइ, यति धुर्द्याइ छ कि राजनीति भनेको काङ्ग्रेस र कम्युनिस्ट एकअर्काका परिपूरक हुनुपर्छ, दुश्मन होइन। यो चाहिँ एउटा अलिकति पेचिलो रूपमा छ। हाम्रा आदरणीय नेतागण र नागरिक समाजले पनि यतातिर परिलक्षित रहनुपर्ने र अगुवा साथीहरूले पनि त्यो कुरा बुझ्दियो भने अलिकति तपाईँको चाहिँ यो सङ्घीयता धरापमा पर्न गएको जस्तो आभास भइसकेको छ। यसलाई चाहिँ अलिक व्यवस्थित गर्न सक्ने, सस्टेनेबल गर्न सक्ने तर्फ केन्द्रित हुन्छ कि भन्ने मेरो आशय हो।
कम्युनिस्ट मिल्न गएको अवस्थामा काङ्ग्रेससँगको यो भाइचारा हो सम्भावना देख्नुहुन्छ र?
हाम्रो आँखाले देख्नुपर्छ। बीपी कोइरालाले भनेको म कुरा आज तपाईँको परिकल्पना गर्नुभएको थियो, एउटा कुरा तत्कालीन पिरियडमा चाहिँ नि उहाँले दिनुभएको थियो कि राजा महेन्द्रले बीपी कोइरालालाई दुई तिहाईको सरकारलाई तपाईँको चाहिँ के छ भने जेलमा हाल्नुभयो 17 सालमा। तर बीपी कोइरालाले जेलबाटै के भन्नुभयो, राजा महेन्द्रको र मेरो घाँटी जोडिएको छ भनेर। मैले के कुरा यहाँनिर चाहिँ के चाहिँ भन्न खोजिरहेको हुँ भनेदेखि कि जुन शासकले बीपी कोइरालालाई दुई तिहाईको सरकारको एउटा प्रधानमन्त्री गभर्मेन्टलाई 2017 सालमा तपाईँको चाहिँ कु गरेर जेलभित्र राख्नुभयो, बीपीले भन्नुभयो राजा महेन्द्रको र मेरो घाँटी जोडिया छ भनेर। मैले आज म त्यो पार्टीको क्याडर छु, मैले त्यो उहाँले जे चरित्र र संस्कार सिकाउनु भएको छ हामीले त्यतातिर अलिकति राम्रो पोजिटिभली थिङ्क गऱ्यौँ भनेदेखि राम्रोको निम्ति काङ्ग्रेस र कम्युनिस्टको घाँटी जोडिँदा यो देशको समृद्धि हुन्छ, यहाँका गरिबहरूको तपाईँको आयार्जनको बाटो बढ्छ, स्तर बढ्छ, आमूल परिवर्तन हुन्छ र यसलाई तपाईँको चाहिँ के छ भने स्वर्ग जस्तो बनाउन सकिन्छ यदि भने हामी किन त्यतातिर परिलक्षित नरहने त भन्ने हो। तर यहाँनिर हाम्रो सोचाइमा दरार छ, दृष्टिकोणमा दरार छ, हेराइमा तपाईँको चाहिँ दरार छ। यो चाहिँ एउटा तपाईँको चाहिँ समस्या म देख्दछु।
र तपाईँलाई अहिले केही समयदेखि तपाईँलाई एउटा आरोप लागेको छ, अनलाइनहरूमा पनि आएको छ ती कुराहरू।
हो,
त्यो आरोप लागे अनुसार तपाईँले के गाउँमा कसैलाई पिट्छु या कुट्छु या त कसैको चरित्र हत्या गरेर आउनुभएको हो र?
कदापि पनि त्यो हो जस्तो लाग्दैन। त्यहाँका स्थानीय नागरिक स्तरमा पनि मेरो विषयमा बुझ्न सकिन्छ। अहिले एउटा नागरिकको विषयमा जान्न जसले पनि पाउँछ र त्यसमध्ये पनि हामी जनप्रतिनिधिहरूको विषयमा त सार्वजनिक पद धारण गर्दै गर्दाखेरि जान्न नपाउने भन्ने प्रश्नै रहँदैन। मेरो विषयमा पनि जान्न पाउने अधिकार छ।
यतिखेर तपाईँलाई एउटा आरोप लागेको छ, पत्र पत्रिकातिर त हो, प्रिन्टमा होइन अनलाइनतिर कता कता मैले पनि हेरेको थिएँ, कसैको मानहानि गरेर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति तपाईँ कसैको मानहानि गरेर तपाईँ काठमाडौँ आउनुभएको हो?
त्यस्तो त कदापि होइन। म परपर काठमाडौँ बसोबास गर्ने मान्छे हो। विगत 30 वर्षदेखि म काठमाडौँ बस्छु। मेरो स्थायी ठेगाना ओखलढुङ्गा चम्पादेवी 8 बिलन्दु हो। अब मेरो उद्देश्य र त्यस्तो नियत हो भने त्यहाँको नागरिकले नै मेरो विषयमा उत्तर दिन्छ। प्रशासनले पनि म को हुँ, के हुँ, कस्तो चरित्रको मान्छे हो भन्न सक्छ। म एउटा सार्वजनिक पद धारण गरिरहेको व्यक्ति, आज मसँग जवाफदेहिता छ, जनउत्तरदायित्व मसँग छ, सुशासन प्रवर्धन गर्ने कुराहरूको जिम्मेवारी पनि अलिकति मसँग, जे मेरो ल्याकत औकात हो, हैसियत हो, मलाई जे पदीय मर्यादा छ त्यो अनुसार छ। जवाफदेहिता र जनउत्तरदायित्व भन्ने चिज पनि मसँग के कुरा गाँसिन्छ। सुशासन प्रवर्धन गर्ने कुराहरूमा मैले हेरेँ, म पहिलोपटक निर्वाचित हुँ, म जस्ता हजारौँ साथीहरू पहिलोपटक निर्वाचित हुनुभएको छ। सङ्घीयता कार्यान्वयन सँगसँगै निर्वाचित हुने त अत्यन्त न्यून साथीहरूको उपस्थिति छ। सङ्घीयतै हामी पहिलोपटक यहाँ चाहिँ कार्यान्वयनमा छौँ। अधिकारको हिसाब किताबले मसँग बढी अधिकार छ म भनौँला, गाउँपालिकाले मसँग बढी छ भन्ने उसको चाहिँ रहला, प्रदेशले मसँग छ भन्ने होला, सङ्घले मसँग छ भन्ने होला। आज 2049 सालको विकेन्द्रीकरणको सिद्धान्तभन्दा पनि गए गुज्रेको देख्दछु म सङ्घीयता। त्यसो भन्दै गर्दाखेरि मैले कसैलाई आक्षेप लगाउन खोजेको होइन, यहाँनिर
तपाईँले गलत गरेको हो कि होइन भन्ने कुरोमा चाहिँ भन्नु पर्यो कि यो
होइन, नितान्त मैले एक सेकेन्ड पनि गल्ती गरेकै छैन। मैले किन गल्ती गर्ने? गल्ती गर्दैछु भनेदेखि आज हेर्नुहोस्, कुनै पनि विकास निर्माणका योजनाहरूको सार्वजनिक सुनवाई 17 वर्षदेखि थिएन। सार्वजनिक सुनवाई कडाइका साथ लागू गरेर आएको छु।
गाउँमा।
गाउँमा विकास निर्माणका योजनामा मलाई भोट हालेका नाममा उपभोक्ता समिति बनाइदेऊ भन्ने साथीहरू हुन्छन्।
अनि तपाईँ काम गरेका मान्छेलाई अहिले किन आरोप लाग्यो त? यो आरोप त तपाईँको आरोप हो कि साँच्चीकै को हो त?
यसमा चाहिँ मैले के देख्छु भन्नुहुन्छ भने मलाई नियतका साथ इन्टेन्सनली फसाउन खोजिएको छ, मेरो बुझाइ हो त्यो। यदि मलाई इन्टेन्सनली फसाउने मुड थिएन भने मैले व्यक्तिगत रूपमा जोसँग मेरो चाहिँ के छ भने सम्बन्ध भयो, उठबस भयो, अत्यन्त तपाईँको चाहिँ के छ भनेदेखि सामिप्यता रहेको व्यक्तिबाट मलाई तपाईँको चाहिँ के छ भनेदेखि नियतका साथ बदनियतपूर्ण ढङ्गबाट मलाई चाहिँ के छ भनेदेखि फसाउन खोज्नुले म त्यो कुरा बुझ्दछु।
तर पनि कसरी फसायो भन्ने त तपाईँको आवाज चाहिँ त्यहाँ रेकर्ड भएको छ।
हो, म यहाँनिर हजुरलाई जोड दिन्छु। मैले अघि त्यहाँ सार्वजनिक सुनवाईको कुरा गरिरहेको थिएँ। 2 वर्षको मेरो सिकाइको अनुभव भनेको सिकाइमै रह्यो। जन्मसिद्ध मान्छे कोही पनि जान गएको हुँदैन। म नि 40 वर्ष भए सिक्दैछु, कख पढ्दैदेखि आएर यहाँ आइपुगेँ। थोर धेर थोर मेरो आफ्नो जति तपाईँको चाहिँ के छ भनेदेखि सर्टिफिकेट हो, मेरो ज्ञान छ, त्यसको आधारमा नमरुन्जेलसम्म मान्छेको सिकाइ हुन्छ। मैले 2 वर्षको अनुभवमा के सिकेँ भनेदेखि लोभ पनि छ त्यहाँ, पाप पनि छ त्यहाँ, होइन, गल्ती पनि त्यहाँनिर देख्दछु, निज स्वार्थहरू पनि त्यहाँ देख्दछु। तर यो भन्दै गर्दाखेरि भगवान् शिवजीसँग नि लोभ थियो अरे, पाप थियो अरे, श्रीकृष्णसँग थियो अरे, मसँग छैन भन्ने होइन। तर लोभ र पाप भन्ने चिज धेरै बढ्दो भयो, घट्नु पर्यो। लोभ र पाप भने घट्नु पर्यो र द्रव्य मोह, पैसाप्रतिको मोह कम हुनुपर्छ। मेरो अहिलेको पछिल्लो पिरियडको अभियान यो अभियानमा मैले गाउँबाट सुरु गरेँ। यस्तो दुई चारवटा योजनाहरू छन्। 36 लाखको एउटा योजनामा 3-4 लाख रुपियाँ पैसा मैले सार्वजनिक सुनाइ गरेर हिसाब चुस्त दुरुस्त निकाल्दाखेरि त्यहाँ निकालिदिएँ। त्यो निक्लिँदै गर्दाखेरि मलाई हिजो चुनावमा भोट मागेको मान्छे, मेरो मित्र, पार्टीको झोला बोकेर हिँडेको मान्छे, मलाई जिताउनको निम्ति अहोरात्र खटेको मान्छे मसँग रिसाउनु भयो। रिसाएर के गर्नुभयो? पार्टी विचार बदल्नुभयो। मैले भने तपाईँले जे काम गर्नुभयो त्यो कमजोरी हो। यो अभियान बोकेर जाँदाखेरि त्यहाँको चाहिँ नि एउटा बालकको पनि त्यो ऐमत छ, तिमीले राम्रो गर्दैछौ भनेर, त्यहाँको वृद्धको पनि त्यो ऐमत छ, त्यहाँको युवाको पनि त्यो
तपाईँसँगै रिसाएर उहाँले पार्टी परिवर्तन गर्नुभएको कि
एकजना उपभोक्ता समितिको सचिवजीले त्यो गर्नुभयो। र मैले यहाँनिर जोड्न खोजेको केस के हो भन्नुहुन्छ भने हामीसँग 500 रुपियाँ खाने साथीहरूले 700 रुपियाँको होप गर्नुहोस्, 500 रुपियाँको पसिना बगाउने साथीले 5000को एक्सपेक्टेसन नगर्नुहोस्। त्यो अलिकति बढी लोभ हुन्छ, अलिकति बढी पाप हुन्छ र त्यहाँनिर त्यसो गर्दै जाँदाखेरि संस्कार गाउँ समाज नै बिग्रिन्छ कि भन्ने दृष्टिकोणले मैले त्यो अभियान सुरु गरेको छु। र मैले भन्न थालेको छु, म भ्रष्ट रहेछु, म चरित्रहीन रहेछु, म अनैतिक रहेछु, मसँग जवाबदेहिता रहेनछ भनेर मैले यसरी अरूलाई चोरीबाट ठडाउनु सट्टा म रहेछु, म फोहोरी रहेछु भनेर मैले मबाट सुरु गरेको छु। यो अभियान सुरु गर्दै गर्दा मैले गाउँ कार्यपालिकाको पनि सदस्यको हैसियतबाट त्यहाँ पनि मैले स्ट्यान्ड लिन्छु। म एउटा त्यहाँको सदस्यको हैसियतले त्यहाँनिर अघिल्लो अब 74-75को सञ्चालन खर्च यत्तिकै तपाईँको चाहिँ के छ भनेदेखि हामीसँग सामान्य कुराकानीकै भरमा पास भएर गयो। 75-76को सञ्चालन खर्च, कम्तीमा सञ्चालन खर्च 6-7 करोड 8 करोड खर्च आउँछ। त्यो खर्चलाई मितव्ययी बनाउनु पर्यो, हामी ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो, हामी जवाबदेही हुनु पर्यो। आर्थिक मामलामा त झन् हामी तपाईँको चाहिँ के छ भने पारदर्शी हुनुपर्छ भन्दाखेरि केही कर्मचारी साथीहरूलाई यो कुरा पच्चे भएन। हिउँदे अधिवेशनमा तपाईँको चाहिँ के छ भने गाउँपालिकाको सञ्चालन खर्च अनुमोदन गर्न खोजियो। मैले त्यहाँ पनि तपाईँको स्ट्यान्डले हुँदैन कुनै पनि हालतमा। जुन जुन जनप्रतिनिधिले जति सेवा सुविधा लिएका छन् त्यसको पनि निकाल्नुहोस्, कर्मचारीले पनि निकाल्नुहोस्। हामीले कहाँ कति केमा बढी खर्च गरिरहेका छौँ हामीले हेरौँ, हेरिसकेपछि अझ खर्चलाई कम गर्ने मितव्ययी बनाउनुपर्छ भनेर लाग्दै गर्दाखेरि तपाईँको गएको अस्ति असार 17 गते गाउँसभा भयो, त्यो बेलासम्म पनि सञ्चालन खर्च अनुमोदन नगरेको एकाएक उहाँहरूले चाहिँ के छ भने हाम्रो उपस्थितिमा सिग्नेचर भयो, त्यो खर्चलाई चाहिँ उहाँले नियोजित तरिकाले पास गर्नुभयो। यसो मेरो आपत्ति थियो। यो आपत्ति मेरो हुँदै गर्दाखेरि केही दुई चारवटा योजनाहरूमा प्रत्यक्ष रूपमा जसले चेक काट्यो, जो लेखापाल र प्रमुख प्रशासनिक अधिकृतजीले काट्नुहुन्छ, उहाँहरूमाथि पटक पटक मैले प्रश्न उठाउँदै गर्दाखेरि उहाँहरू न्याउरो अनुहार लगाएर
तपाईँसित कुनै अधिकार, कुनै कुनै के अरे स्वीकृति बिना नै काटिन्छ र त्यो चेक?
होइन, उहाँहरूलाई अख्तियारी हुन्छ, उहाँहरूलाई चेक काट्ने र तपाईँको चाहिँ के छ भने खाता सञ्चालनको अधिकार कर्मचारीलाई हुन्छ, जनप्रतिनिधिलाई छैन। र मैले त्यहाँनिर यो कुरा स्ट्यान्ड लिँदै गर्दाखेरि प्रमुख जिल्ला अधिकारीको सम्बन्धमा गएर पैसा फिर्ता गरेका घटना छन् हाम्रा कर्मचारी साथीहरूले गर्दाखेरि। मैले त्यसकारण उनीहरूलाई मैले अझ जवाबदेही बनाउनुपर्छ भन्ने मेरो जुन सोच हो, मेरो जुन लक्ष्य हो, दृष्टिकोण हो, यसमा उहाँहरूले नियतका साथ मलाई तपाईँको चाहिँ के छ भनेदेखि नियत साधेर उहाँहरूले चाहिँ के छ भने इन्टेन्सनली मलाई चाहिँ हिट गर्नुभएको मैले चाहिँ महसुस गरेको छु। मलाई लाग्छ त्यसको पनि उचित छानबिन होला। मैले कमजोरी गरेको छु भने मलाई तपाईँको चाहिँ कारवाही हुनुपर्छ, मैले गल्ती गरेको छु भने जुन प्रकृतिको अपराध गरेको छु त्यो प्रकृतिको अपराध अनुसारको मैले दण्ड सजाय भोग्नुपर्छ। र जो साथीभाइले, जो जवाबदेही रहेका साथीभाइ हुनुहुन्छ, उहाँहरूले कमजोरी गर्नुभएको छ भने उहाँहरूले रियलाइजेसन त गर्नु पऱ्यो नि कम्तीमा।
अहिले अनि तपाईँ होइन, तपाईँले यति भनिराख्दाखेरि मैले अघिदेखि तपाईँलाई सोधेँ, तपाईँको जुन एउटा अडियोको अहिले काण्ड आइरहेको छ नि, तपाईँको वार्ताको अडियोको स्क्यान्डल, त्यो स्क्यान्डल त्यो तपाईँले साँच्चीकै तपाईँ नियोजित तरिकाले तपाईँको त्यो योजना हो कि तपाईँले जसलाई चाहिँ म कुट्छु भन्नुभएको छ शब्द, त्यो तपाईँको योजना हो कि तपाईँमाथि नियोजित तरिकाले तपाईँलाई फसाउन खोजियो कि के हो त?
मेरो उद्देश्य हो। 5 महिनादेखि सञ्चालन खर्च अनुमोदन नहुँदा हुँदा पहिलो नेतृत्व मैले गरिरहेको थिएँ। त्यहाँ उहाँहरूलाई के थियो शङ्का, मसँग बोल्न छोड्नु भएको थियो कर्मचारी साथीहरू। मैले त्यही सञ्चालन खर्च अनुमोदनको विपक्षमा रहेँ भनेर हिउँदे गाउँसभामा ल्याउनु भयो, एकैचोटि त्यहाँ तपाईँको चाहिँ रोकेँ। अस्ति गएको तपाईँको चाहिँ के छ भने यो चाहिँ अब 75-76को र नयाँ 76-77को बजेट दिने कार्यक्रममा त्यहाँ ल्याउनु भयो, त्यहाँ रोकेँ। उहाँहरू त्यो कुराले रिसाइरहनु भएको थियो। अर्को कुरा त्यहाँनिर एउटा 25 लाखको केसको तपाईँको चाहिँ ऊ आइरहेको थियो, त्यो विषयमा मैले स्ट्रङली कुरा गरेँ। सिडिओ साहबको च्याम्बरमा पुगेर त्यो पैसा कर्मचारीहरूले तपाईँको फिर्ता गरेका छन्, त्यो विषयमा मैले पटक पटक आवाज उठाइरहेको थिएँ। अर्को कुरा जति योजनाहरू जति तपाईँको चाहिँ कार्यालय सञ्चालनका विषयमा खर्चहरू आइरहेका थिए त्यो विषय मेरो स्ट्यान्ड थियो। र सुशासन प्रवर्धन गर्ने कुराहरूमा तपाईँहरू जवाबदेही हुनुपर्छ है। तपाईँहरूले नियुक्ति गरेका कर्मचारीलाई तलब खुवाउनुपर्छ है। आज चम्पादेवी गाउँपालिकाको 42वटा सामुदायिक विद्यालयमा तपाईँको टिचर नभएको कारणले गर्दाखेरि हामीले अनुदान दिएका छौँ। त्यो अनुदान दिएको टिचरले तलब खान पाएन भनेदेखि हाम्रो के हुन्छ अभिगत? त्यहाँका गरिब किसानका छोराछोरीले चाहिँ कसरी उच्च शिक्षा हासिल गर्न पाउँछन्, तिनलाई तलब दिनुपर्छ भनेको थिएँ। त्यहाँनिर अघिल्लो दिन बेलुका हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत साथीहरूले म चेक काट्दिनँ भनिरहनु भएको थियो। के कारणले काट्नुहुन्न? यदि उहाँले तपाईँको काट्नुपर्छ भनेर मैले नीतिगत रूपमा त्यो आवाज उठाएको थिएँ। स्वास्थ्य कर्मीहरूको तलब भत्ता तपाईँको चाहिँ के छ भनेदेखि नहाल्ने कुरा भएको थियो, त्यो कुरा हाल्नुपर्छ मैले भनिरहेको थिएँ। अर्को सुशासन प्रवर्धन गर्ने कुराहरूमा तपाईँको चाहिँ के छ भनेदेखि सरकारको काम हो, राजनीतिक दलको काम होइन। हामी छलफल गर्न सक्छौँ आन्तरिक रूपमा। 24 घन्टा एउटा राजनीतिक दललाई साँची राखेर, एउटा दलको नेतालाई साँची राखेर तपाईँको प्रशासनले काम गर्ने होइन। त्यो मामलामा तपाईँको प्रशासन अलिकति जवाबदेही हुनुपर्छ। हो, विचार कर्मचारीसँग छ, तर त्यहाँभित्र जाँदै गर्दा, त्यो कुर्सीमा बस्दै गर्दा, कार्यान्वयन गर्दै गर्दा उनले निष्पक्ष हुनुपर्छ। मेरो त अभियान हो कि म पनि त एउटा दलबाट निर्वाचित थिएँ।
भनेपछि तपाईँलाई थाहा नदिकन त्यो अडियो रेकर्ड भएको हो?
यो अडियोको विषयमा त म यति कुरा भन्न सक्छु, मेरो र मेरो तपाईँको चाहिँ के छ भने लेखापाल मिलन लुइटेल, हामी नाताको हिसाब किताबले दाजुभाइ हौँ।
लुइटेल लुइटेल त नाता
उहाँको सरुवा भएको थियो। उहाँले पटक पटक अरूसँग पनि तपाईँको कम्प्लेन गरिरहनु भएको थियो मेरो विषयमा। मेरो कारणले गर्दाखेरि म बस्न सकेन भनेर कम्प्लेन गर्नु भएको थियो अरे भन्ने मैले सुनेको छु कि मैले के कारणले कम्प्लेन गरेर मेरो कारणले बस्न सक्नु भएको थिएन। उहाँले पछिल्लो पिरियड उहाँको सरुवा भएको थियो, सरुवा भएर पनि फेरि त्यहाँ लेखापाल प्राप्त नभएकाले गाउँपालिकाले फेरि उहाँलाई नै ल्याएर काम लगाइरहेको स्थिति परिप्रेक्ष्य थियो। यही परिप्रेक्ष्यमा मैले त्यो कुरा उठाइरहँदाखेरि उहाँसँग मैले त्यहाँका 18,000 नागरिकको विषयमा मैले आवाज उठाएको थिएँ, त्यहाँको टिचरको तलब भत्ताको विषयमा आवाज उठाएको थिएँ, उनले भ्रष्टाचारजन्य गतिविधिको विषयमा मैले त्यो कुरा उठाएको थिएँ, त्यो सञ्चालन खर्चको 8 करोडभन्दा माथि पैसाको विषयमा पाइ पाइ हिसाब किताबको चाहिँ चाहिन्छ भनेर त्यो कुरा उठाएको थिएँ। यो कुरा गर्दै गर्दाखेरि त प्रत्यक्ष लेखापालजी नै यसमा तपाईँको र प्रमुख प्रशासकीय अधिकृत पर्ने, जसले खर्च गर्छ ऊ पर्ने भएकाले मैले उहाँहरूलाई यी दुई तिनवटा कुरामा उहाँहरूको गैर जवाबदेहिता छ। एकजना वडाध्यक्षजीले पनि मलाई हिजो बेलुकाको चाहिँ बसाइमा अत्यन्त पेचिलो रूपले प्रहार गर्नुभएको छ, त्यो कुरा पनि मलाई डाइजेस्टेबल छैन। यदि यस्तो कुरा हो भनेदेखि यो कुरा पाच्य हुन सक्दैन भनेर मैले नितान्त अफिसभन्दा बाहिर उसको र मेरो व्यक्तिगत रूपमा भएको संवादलाई भाइरल गराएर नियोजित तरिकाले तपाईँको चाहिँ त्यो क्रिया गरिएको छ। यो कुराले मलाई यति ठुलो तपाईँको आघात पुगेको छ। मेरा इष्टमित्रले, मेरो परिवारले, तपाईँको चाहिँ नागरिक समाजले, इभन प्रशासनले हेर्ने आँखामा पनि मलाई दोषी करार गरिएको छ। यसो हुँदा म भयङ्कर ठुलो तपाईँको विक्षिप्त अवस्थामा छु। त्यो त विक्षिप्त हुँदै गर्दा पनि मसँग एउटा तपाईँको चाहिँ स्वाभिमानको लडाइँभित्र मैले तपाईँको चाहिँ के छ भनेदेखि सत्य कुरा गरेको छु भनेर अन्तरात्मामा लागिरहेछ। र आज म तपाईँको चाहिँ कताबाट कानुनी रूपमा मैले न्याय पाउन सक्छु एउटा कुरा, र गल्ती गरेको छु भने दण्डित हुन पनि म तयार छु। अहिले यो विद्युतीय ऐन चाहिँ लागू भएको छ अरे भन्ने मैले सुनेको छु। यो विद्युतीय ऐन अन्तर्गत मेरा कुराहरूलाई एउटा तपाईँको गोपनीयतालाई भङ्ग गरेर मलाई तपाईँको चाहिँ सुनियोजित तरिकाले फसाएर षड्यन्त्र गरेर जुन तरिकाले यो गरिएको छ, यो विषयमा म परामर्श लिने र त्यो विद्युतीय ऐन अन्तर्गत यो कुरा पर्छ कि पर्दैन, मलाई अन्याय भएको हो कि होइन भनेर म अहिले परामर्श लिइरहेको छु। मलाई लाग्छ यो विषयमा मैले चाहिँ छिट्टै न्याय पाउँ।
भनेपछि तपाईँ अहिले साइबर क्राइममा जाँदै हुनुहुन्छ।
साइबर क्राइम भन्ने नै होला सायद, त्यो त्यही हो जस्तो लाग्छ मलाई। आज सामाजिक सञ्जाललाई सबभन्दा बढी तपाईँको चाहिँ के छ भने दुरुपयोग गरिएको छ। म सबभन्दा कम सामाजिक सञ्जाललाई प्रयोग गर्ने एउटा जनप्रतिनिधिभित्र पर्छु भने म तपाईँको चाहिँ मेरो चाहिँ अभिमत हो। हुनसक्ला म जस्ता अरू साथीहरू होलान्, तर मेरो त्यो म भित्रको आडम्बर हुनसक्छ, घमण्ड हुनसक्छ, तर मैले जे कुराहरू पोस्ट गरिरहेको छु ती कुराहरूले पनि मलाई चित्रण गर्छन्। म यति कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु, मलाई यो मामलामा म अपराधी हो भने मलाई कारवाही हुनु पर्यो। यदि मैले सही तरिकाका कुराहरूलाई उठान गरिरहेको छु भनेदेखि मलाई न्याय हुनु पर्यो। मेरो अनुरोध यो हो।
के तपाईँले त्यो आफ्नो वडामा बसेर गर्नुपर्ने काम गर्न नसकेकोले तपाईँमाथि चाहिँ कर्मचारीहरू पनि खन्या त होइनन्?
मैले वडा कार्यालय सञ्चालनको पैसा लान्न भन्ने निर्णय गरेँ। एउटा डट पेन पनि तिमी किनेर देऊ गाउँपालिका भन्ने स्टोर छ। मैले तपाईँको चाहिँ के छ भनेदेखि लोभ लालसा मोहलाई यतिखेर अलिकति त्याग्नुपर्छ है भनेर पहिले मबाट सुरु गर्दै गर्दाखेरि पनि मलाई छिर्किनी हानियो, लडाइयो, रक्त बिचेल पारेर आज त मलाई त सर्वाङ्ग नाङ्गो बनाउने प्रयास हो। म के भनौँ, यो विषयमा मैले तपाईँको चाहिँ यति भन्न सक्छु।
भनेपछि तपाईँले वडाबाट पैसा लिनुभएको छैन।
वडा कार्यालय सञ्चालनको पैसा भनेको हामीले तपाईँको बिल भरपाईको आधारबाट लानुपर्छ भन्ने मेरो कुरा। र वडा कार्यालय सञ्चालनको निम्ति म मात्रै एउटा कार्यपालिकाको एउटा तपाईँको वडा अध्यक्ष हुँ, नपत्याए मेरो गाउँपालिकाको अध्यक्षज्यूलाई सोध्नुहोस्, त्यहाँभित्र कार्यपालिकाको बैठकमा बस्ने अरू साथीलाई सोध्नुहोस्, 11,75,000 रुपियाँ वडा कार्यालय सञ्चालनमा जाँदाखेरि त्यो पैसा बढी हुन्छ भन्ने जनप्रतिनिधि म हुँ। मलाई सञ्चालन गर्ने पैसा मेरै हातमा हुने पैसा मलाई धेर हो भन्ने वडा अध्यक्ष को मिलेका? त्यो मात्रै म एउटा वडा अध्यक्ष हुँ। त्यसो भन्दै गर्दा केही वडा अध्यक्षलाई पो समस्या पर्यो कि त्यो फेरि मेरो उहाँहरूप्रति आक्षेप होइन, तर मैले राखेको कुरा त सत्यलाई त सत्य भन्नु पर्यो, राम्रो त राम्रो भन्नु पर्यो, होइन? मेरो कुरा यो हो।
तपाईँको वडामा भ्रष्टाचार कतिको भएको छ कि छैन?
हजुर,
भ्रष्टाचार तपाईँले रोकेर चाहिँ तपाईँमाथि चाहिँ विरोध भएको हो कि क्या हो?
भ्रष्टाचार शून्य म देख्दिनँ। आज सम्माननीय प्रधानमन्त्रीज्यू पनि भ्रष्टाचारलाई म चाहिँ न्यूनीकरण गर्छु भनेर लाग्नु भएको छ। विचार उहाँ लाग्नु भएको छ, तर मेकानिजमले काम गर्न सकेको छुइनँ। म मेरो वडामा लागेको छु तर म सकिरहेको छुइनँ, किनभने मसँग अन्तर्निहित रहेका मेरा श्रीमतीको लोभ हुनसक्छ, मेरो पिताजीको लोभ हुनसक्छ, मेरा सन्तानको लोभ हुनसक्छ, मेरो पार्टीका साथीहरूको लोभ हुनसक्छ, होइन? भनेपछि यो भित्र त विभिन्न खाले फ्याक्टरले काम गरिरहेछ र मैले यसलाई न्युट्रलाइजेसन गर्नुपर्छ भनेर लागिरहेको छु। हेर्नुहोस्, एउटा 60 लाखको योजनाको कुरा गर्छु म। 60 लाखको योजना मेरो वडामा सञ्चालन भयो। मेरो वडा कार्यालयले सिफारिस नदिकन भुक्तानी नहुनुपर्ने विषय डङ्गै तपाईँको चाहिँ के छ भने भुक्तानी गरिदिनु भयो। यसमा नियत जसले चेक काटेर भुक्तानी दिने त्यसो कमजोरी हो कि होइन? मेरो सिफारिस बिना 60-60 लाखको योजनाको भुक्तानी दिने यो विषय गम्भीर हो।
अनि त्यसमा कुनै एक्सन लिनु भएन तपाईँले?
यो विषय मैले आवाज उठाइरहेको थिएँ, लिएँ मैले। मसँग तपाईँको चाहिँ मैले यो के गर्नु हो भने बोल्दै बोल्नुहुन्न साथीहरू। यस्तो खालको गैर जवाबदेहिताबाट म पीडित छु, आदित छु र बरु म त आम तपाईँको संसार जगतलाई एकचोटि चम्पादेवी गाउँपालिकाको गतिविधिलाई उजागर गर्नको निम्ति, निहाल्नको निम्ति, हेर्नको निम्ति, यो त्यहाँभित्र भएका कमजोरीहरूलाई तपाईँको चाहिँ सच्याइदिनको निम्ति हजुरहरूको चाहिँ आवश्यकता मैले देखेको छु, प्रशासनको आवश्यकता मैले देखेको छु। मैले मेरो अधिकारलाई दुरुपयोग गरेको छु भने मैले त मेरो अख्तियार जति थियो अख्तियारी त्यसको दुरुपयोग गरेको हुँदाखेरि हेर्नुपर्ने मैले अब त यो कुराको तिमी पनि मैले तपाईँको जोरदार रूपमा आवाज राख्न चाहन्छु, माग गर्न चाहन्छु।
र तपाईँले अघि भन्नुभयो लोभ परिवारभित्रबाट हुनसक्छ, लोभ आफ्नो नजिकको भित्रबाट हुनसक्छ।
हो,
तपाईँको गाउँपालिकामा तपाईँ वडा अध्यक्ष भइरहँदा तपाईँको वरपरका नजिकका मान्छेहरू कतिको लोभिएको देख्नु भएको छ तपाईँले?
लोभ र पापको विषयमा त के भन्ने र, मैले यही आवाज उठाउँदाको परिणाम हो होइन। कति देख्नुहुन्छ भन्दै गर्दा देखेर त मैले त्यो आवाज उठाएँ, देखेर त त्यो कुराहरू भने। त्यसकारण हामीले मानव सभ्यता सँगसँगै एउटा कुरा के छ भने त निकै ठुलो आडम्बर रहेछस् भन्नु होला साथीभाइले, सुन्नेले देख्नेले पनि यो मेरो जब इन्टरभ्यू सुन्नुहुन्छ देख्नुहुन्छ भन्नुहोला। तर एउटा कुरा के हो भने हिजो म के थिएँ होइन क्या, अब आज कसरी जाने हामीसँग जवाबदेहिता के हो भनेर हिँड्ने परिकल्पना हामीले गरेनौँ भने नि आज त तपाईँ पदमा बस्छ त सबै चिजहरू आउन खोज्छन् नि, हामीलाई त्यहाँ पैसा आउन खोज्न सक्छन्, हामीलाई विभिन्न प्रकारका उपहारहरू आउन खोज्लान् होइन। त्यस्ता कुराहरूलाई त हामीले कति मितव्ययी तरिकाले प्रयोग गर्ने या नगर्ने भन्ने कुरा त हामीमा निहित हुने विषय हो। त्यसो हुँदा मैले चाहिँ म लोभी रहेछु, म पापी रहेछु, म भ्रष्ट रहेछु, अब मैले यो कुरालाई त्याग्नुपर्छ पर्ने रहेछ, म फोहोरी रहेछु भनेर सुरु गरेर हिँडेको छु। त्यहाँभित्रको अन्तर्निहित वस्तु कहानी र कथाहरूलाई यदि साँच्चै चित्रण गर्ने हो भनेदेखि यहाँहरू जस्ता राज्यको चौथो अङ्ग जो एउटा आफैमा एउटा स्वतन्त्र छ, जसले आफैमा एउटा अनुसन्धान गरेर निकालेको छ, विश्वमा यस्ता तपाईँका घटनाहरूलाई तपाईँको उजागर गरेको छ भने म आज राज्यको चौथो अङ्गलाई पनि त्यहाँनिर गएर उपस्थित भएर त्यहाँभित्रको वास्तविक कुलो पत्ता लगाउनको निम्ति अनुरोध गर्छु म तपाईँको टेलिभिजन मार्फत, तपाईँको मिडिया मार्फत। कृपया।
र अब भोलिको दिनमा तपाईँको गाविसले, तपाईँको गाउँपालिकाले कस्तो स्वरूप परिवर्तन गर्नेछ? तपाईँको त कति 1 वर्ष सिद्धियो, 2 वर्ष सिद्धियो, अब 3 वर्ष बाँकी छ।
हाम्रो अघि 2 वर्ष हो।
अब यो 3 वर्षमा कस्तो स्वरूपमा जान्छ र अहिले के भइरहेको छ,
पहिलो वर्ष हाम्रो अभियानै रह्यो टोल टोलमा मोटर बाटो।
सम्भावनाहरू के के छन्?
अब 74-75मा टोल टोलमा मोटर बाटो रह्यो। झन्डै हामीले 120वटा सडकहरूलाई विस्तार गरिसक्यौँ। घोरेटो बाटो, मोटर बाटो, साना ट्र्याकहरू गरेर 120वटा सम्पन्न गरिसक्यौँ।
राम्रो।
75-76मा अब घर घरमा धारा अभियान अन्तर्गत हामी लागेका छौँ। त्यसपछि सबै अब लास्ट अब आउने कमिङ इयर चाहिँ सबैको घर उज्यालो अभियान अन्तर्गत हामी विद्युतीकरणतर्फ जान्छौँ। भनेपछि गाउँपालिकाको लक्ष्य स्पष्ट छ, टोल टोलमा मोटर बाटो, घर घरमा धारो, चम्पादेवी गाउँपालिकाका सबै घर उज्यालो अभियान अन्तर्गत विकासले तीव्रता पाएको छ। तर विकासले तीव्रता पाएको सँगसँगै हामीसँग जवाबदेहिता अलिकति कम भएको मैले महसुस गरिरहेको छु। ब्युरोक्रेट्सबाट गरिएका तपाईँका चाहिँ कमजोरीहरूले यस्तो तपाईँको चाहिँ के छ भनेदेखि झकडिएको छ समाज। ब्युरोक्रेसीले चाहँदाखेरि जुन पनि काम हुने, उसले नचाहँदाखेरि हामीले निर्णय गरेका काम पनि नहुने, त्यस्तो हुन्छ कहीँ?
ब्युरोक्राट्सले त अनि यो जनप्रतिनिधिले केही गर्न सक्दैन भनेको।
17 वर्ष खाए हजुर यो देशमा तपाईँको ब्युरोक्रेट्सले। म एउटा कुरा निवेदन गर्न चाहन्छु कि अन्तिममा यो देशको प्रधानमन्त्री ब्युरोक्रेट्स नै हुनुभयो। सबै ब्युरोक्रेट्स नै ब्युरोक्रेट्सको मन्त्रीमण्डल बन्यो। याद छ कि छैन? स्थानीय तह जति सबै ब्ल्याङ्क हुँदा 17 वर्ष कसले शासन गर्यो देशमा? त्यो 17 वर्षदेखिको फोहोर आज म अजय लुइटेलले र मेरो गाउँपालिकाको अध्यक्ष नवराज केसीले मात्रै प्रयास गरेर हुँदो रहेछ। आम रूपमा राजनीतिक रूपमा पहिले त त्यो हुनुपर्दो रहेछ र हामी सामूहिक प्रतिबद्धताका साथ हिँड्यौँ भने त्यहाँनिर हुँदो रहेछ होला। फेरि यहाँनिर मैले अरूलाई आक्षेप लगाउँदै गर्दाखेरि हाम्रा कमजोरी छैनन् म भन्दिनँ, छन्। हामीसँग पर्याप्त मात्रामा छलफल गर्ने कुराहरूको अभाव होला, कानुनी दायराहरूलाई हेर्ने कुराहरूमा हाम्रो दृष्टिकोण फरक हुन सक्ला। अनि यस्ता कुराहरूको निम्ति सामूहिक छलफल गर्ने, सामूहिक रूपमा निष्कर्ष निकाल्ने, पहिचानका आधारमा विकास दिने र कानुनी अवधारणा र कानुनी राज्यलाई तपाईँको जवाबदेही तरिकाले सञ्चालन गर्ने कुराहरूमा हामी त्यता केन्द्रित हुन चाहिँ नसकेको हो कि भन्ने मेरो बुझाइ हो। मलाई एउटा कुरा, म हजुरको चाहिँ मिडियाकर्मी हुनुहुन्छ, मैले हजुरसँगको चाहिँ यो अन्तर्संवादबाट पाएको छु कि एकचोटि चम्पादेवी भ्रमण गरौँ, एकचोटि चम्पादेवी पूर्वको हलेसी बराबरको तपाईँको चाहिँ पवित्र देवालय देवी स्थलको नामबाट तपाईँको चाहिँ नामाकरण भएको गाउँपालिकाको नाम हो। एकचोटि चम्पादेवीलाई भ्रमण गरौँ, त्यहाँभित्र भएका कमजोरीहरूलाई यो अलिकति औँल्याइदिउँ, कम्तीमा हामी सचेर हिँड्छौँ कि सुशासन प्रवर्धन गर्ने कुराहरूमा हामीलाई अलिकति मद्दत मिल्छ कि, जवाबदेही हुने कुराहरूमा हामीलाई सहयोग पुग्छ कि, म फोहोरीलाई, म भ्रष्टलाई, म अनैतिकलाई पाठ सिकाउनुहुन्छ कि, एकचोटि यहाँहरूको चाहिँ उपस्थिति रहोस् र त्यहाँका नागरिकहरूलाई पनि जानकारी गराउने चाहिँ यहाँहरूको चाहिँ उद्देश्य रहोस् भन्ने कुरा र म यहाँहरूलाई हार्दिकतापूर्वक त्यहाँनिर welcome गर्न पाऊँ। मेरो कुरा यति नै हो। सबैले मेरो कुरा चाहिँ सुनिदिनु पनि भयो र महत्त्वपूर्ण समय र संवाद यहाँले उपलब्ध गराइदिनु भयो। आज म माथि जुन एक किसिमको तपाईँको सामाजिक सञ्जालमा अनि अनलाइनहरूमा विभिन्न मिडियाहरूमा मेरा विरुद्धमा जति भाइरल गरिएको छ एउटा अडियो, मलाई इन्टेन्सनली मलाई एउटा तपाईँ इमोसनल बनाएर ब्ल्याकमेलिङ गराएर मलाई सिद्ध्याउने नियत रहेछ, त्यो प्रति मलाई चाहिँ गम्भीर चाहिँ के छ भनेदेखि मेरो ध्यान आकृष्ट भएको छ। मैले यति कुरा भन्न चाहन्छु। यहाँले जुन समय दिनुभयो, जुन मेरो भनाइहरू, मेरा आवाजहरू, मेरा भावनाहरू राख्ने मौका दिनुभयो, यसको निम्ति यहाँलाई मुरी मुरी धन्यवाद।